NIKLEY इन्कोइली पानी।
कत्रो लेखेको हो, आम्मा आम्मा आम्मा, उठा त।
थोरै त छ है।
उठा न। मर्किन्छ होला हौ हात हात हेर है, सुन न है।
थप्नु पऱ्यो भनेर राखेको, कस्तो हानिदिएको।
ए, मैले खाएको छुइनँ, त्यहाँबाट हाल्नु न छोरी।
तिम्रो नभए चाहिँ म्याकुरी खाने बेला थियो।
भन्नु न त्यहाँ।
मम्मी भनेर।
ओए, मासु हो जस्तो घाममा राखिदियो भने पनि खाइन्छु म।
भन्नु, चाख्नु नि त्यो।
किन चाहिँ चाख्नु? के मिठो छैन भने चाहिँ फ्यालिदिनु?
भाइले कस्तो।
स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा। आजको भ्लग कस्तो हुँदैछ? आजको भ्लग पनि त्यस्तै हुँदैछ। आज चाहिँ नाइस नाइस, म यहाँ अघि नै आएर पकौडा र झोल खाँदैछु। नाइस नाइस छ।
किन देखाएको?
तपाईँलाई देखाएको छैन हौ। एउटा आलुचप दिनु त। आलुचप खानुपर्ने हुन्छ। दामी। आलुचप पनि टक्क झोलमा चुहाएर यस्तो गरेर दामी हुन्छ खानुको लागि। खाएर पनि आइसकेँ। अनि यहाँ दाइको बाइक थियो क्या यहाँ, त्यत्तिकै थन्काएको थन्काइ थियो। अहिले चाहिँ टक्क टायर सायर पनि नयाँ हाल्नु भएछ। यसको ब्याट्री पनि गएको थियो, ब्याट्री पनि लिनु गएको छ। अब फेरि यहाँ चाहिँ बाइकै बाइक, बाइकै बाइक हुने भयो, त्यस्तै छ होइन। अन्त हिजो म गएको थिएँ नि त्यहाँ माथि, त्यहाँ माथि जाँदाखेरि चाहिँ मलाई भूत लागेको जस्तो छ क्या। यहाँ यति दुखेर मर्न आँटिसकेँ म। के भयो भयो मेरो टाउको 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 दुखेर, दिमाग दिमाग दुखेर बर घोच्दैछ क्या। त्यहाँ गएर बोक्सी लागेको जस्तो लाग्दैछ कि मलाई। हाम्रो अफिसमा चाहिँ यति धेरै बाइक छ, यति धेरै बाइक छ, आम्मा, कति धेरै बाइक छ। एउटा त्यो स्कुटी, दुईवटा, मेरो तिनवटा, चारवटा, अझ यहाँ नै बनिँदैछ पाँचवटा। आम्मा, बाइकै बाइक, बाइकै बाइक, एकैचोटि बेच्यो भने त ओभर धनी हुन्छ, धेरै पैसा आउँदैन त। यहाँ चाहिँ नयाँ ब्याट्री पनि ल्याइसक्नु भएछ दाइले, ब्याट्री फिट हुँदो रहेछ।
गयो यताकै।
अब चाहिँ काम छैन छैन भन्दा भन्दै काम हुन थाल्यो। अब हाम्रो यहाँ चाहिँ हामीले पहिला नै गरेको साइड छ क्या, यो भर्याङ चाहिँ हामीले गरेको पहिला नै नाइस भर्याङ छ। यही घरमा फेरि यहाँ माथिल्लोपट्टि चाहिँ बनाएको छैन, यहाँ बनाइसकेर अब यहाँ काम गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ यस्तै नै सिसा हालेको थियौँ हामीले, यहाँ अगाडिपट्टि नै सिसा हालेको थियौँ। ढान्टरान। यस्तो खतरा खतरा काम गर्छु म चाहिँ। ठ्याक्क यो चाहिँ सिसाको रेलिङ हो। हजुर। अनि अब माथिल्लोपट्टि चाहिँ नर्मल रेलिङ लगाउनु पर्ने हुन्छ यस्तै, यो भर्याङको जस्तै टक्कसँगले। अब अल्छी लाग्नु थाल्दैन नि त, बस्दा बस्दा अल्छी लाग्नु थाल्छ है त। यहाँ लगाउनु पर्ने हुन्छ ठ्याक्कसँगले। अनि यहाँ अगाडि पनि छ। अब चाहिँ काम गर्नुपर्ने हुन्छ। यहाँ पाइपहरू पनि आइसक्यो, यो पाइप काट्नुपर्ने छ। सबैभन्दा सुरुमा उपर तिर्खा लागिरहेछ क्या मलाई। NIKLEY इन्कोइली।
भाई, मारो मुझे, मारो, मारो मुझे।
पानी, इन्कोइली पानी खानुपर्छ फेरि। यसलाई चाहिँ म दामी नर्मल नर्मल बनाउँछ क्या यो पानी चाहिँ। पाइप साइप पनि काटिसक्यो। अब त्यो काटेको पाइपलाई चाहिँ माथि जाम गर्नुपर्ने हुन्छ टक्क लगाएर।
अब चाहिँ म यहाँ दुलो हाल्न जाँदैछु। मेरो काम त्यस्तो छ, खतरा राम्रो। अब चाहिँ मैले होलसोल पनि हानिसकेँ। अब यो पाइपलाई चाहिँ यहाँ जाम गर्नुपर्ने हुन्छ। टक्क त्यसरी वाइट सिमेन्ट हालेर बिच्चै आउँछ नि। एउटा फोनमा किन भएको छैन? यसो कमेन्ट गर्नु होला है, कसैको छ कि फोन नाइस नाइस क्यामेरा आउने खाले। टक्क नाइस बोलेर पानी पानी बनाएर हो त्यसरी। यसलाई चाहिँ अब त्यसरी खातकुत खातकुत मात्रै गर्ने होइन, यहाँ लेभल पनि छ, यो लेभलले टक टक सिधा हेर्नुपर्छ। अनि यो पोस्ट कतिको बाङ्गो छ छैन भनेर पनि टक टक हेर्नुपर्ने हुन्छ, अनि मात्रै जाम हुन्छ मजाले। ल अब चाहिँ हाम्रो यो पोस्ट पनि टक टक जाम भइसक्यो। यो दुइटा त्यो एउटा पाँचवटा पोस्ट सबै यसलाई चाहिँ भोलि काम गर्नुपर्ने हुन्छ, किनकि आज एक दिन जाम गरेको बेला यसलाई छुनु हुँदैन, हल्लाउनु पनि हुँदैन, यो फेरि मजाले फिट हुँदैन क्या, त्यही भएर यसलाई अब भोलिदेखि काम गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी त्यहाँ पोस्टमा साइडमा पोस्ट जाम गरिसकेर नि यहाँ चौरीमा आएको छौँ। यहाँ चाहिँ
दाजुभाइ देखाइदिएन दाजुभाइ, यो दाजु त्यो भाइ हो।
यो बाइक चाहिँ दाइ हो, यो चाहिँ भाइ है। 220 220।
कसरी दाजुभाइ हो?
हाम्रो नाइस नाइस ह्यान्डसम ह्यान्डसम भेनाले बाइक सिक्न आँट्नु भएको छ। ल भेना
स्कुटीमा चाहिँ मरिगयो छेउछेउ नजानु होइन, स्कुटीभन्दा टाढो भएर फेरि रुनु थाल्छ नि त बनाइदियो भने।
नाइस कुदाइदिएर देखाइदिनु न।
अँ भयो नि चाहिँ एकैचोटि उडाउन दिने।
ए उडाइदिन न लम्मै।
रेस घटाएको छ छैन। ल
तिन गियर हानेर चलाउने त।
बिस्तारै बिस्तारै बिस्तारै
ल चाहिँ
गियर त भरे म गर्छु नि त अनि।
ए गियर अफै थियो। ल
ल तान्नु होइन, अलिकति कुदाउनु अनि क्लोज तानेर यो हल्का माथि तान्नु।
नाइस कुदाउनु।
अरे वाह,
आमामा ल
ल सिकिसक्यो ल चल अब घर।
ल ल ल जाउँ जाउँ, जाँदा हुन्छ अब। भेना फर्किनु जाउँ घर, आइसक्यो कुदाउनु तपाईँलाई।
कहाँ एक एक हानेर
उपर कुदाइदिनु भयो त। आम्मा यहाँ चाहिँ फुटबल खेल्न आएको रहेछ है केटाहरू। ए तानी सिक्नेहरू टन्नै छ। आम्मा
होइन दिन्छ क्या हौ लगेर त्यो छोरी मान्छेले हाम्रो ज्वाइँलाई।
स्कुटी र बाइक ड्याममा हुन्छ र फेरि उहाँ गएर हुन्छ है छोरी मान्छे।
होइन ओप्पर कुदाउनु हो त के हो, किन कुदाएको त्यस्तो स्पिड?
खै
बिचको देखेर बिचको कस्तो छ त सेन्टरमा
स्कुटीको छेउछेउ भनेको त
भेनालाई यता बोलाएको, भेनालाई कुदाउनु मजा आएको छ जस्तो छ, झिनिनिनी भयो जस्तो छ भेनालाई कुदाएर।
हान्छ भनेर ओभर बटारिदिएको क्या।
होइन, अलिक स्पिड भयो नि,
रोक्दाखेरि त क्लोज तान्नु, क्लोज तान्नु, क्लोज उता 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 तान्नु, उता तान्नु होइन।
स्पिड भयो नि, स्पिड भयो नि, अनि झन् त स्पिड।
ल रमाइलो छ जे होस्।
रमाइलो हुँदैछ अब यहाँ बाइक कुदाएको सिकेको हेर्दा।
होइन, म त उनीहरूले त बाइक पनि झोकेर आउँछ, स्कुटी पनि झोकेर जान्छ, दिन्छ क्या के दिन्छ।
अब चाहिँ यहाँ चाहिँ मलाई चाहिँ बाइक कुदाएको सिकाउँदा अल्छी लाग्यो अनि यहाँ भैँसीसँग रमाइलो गर्नु पऱ्यो। आम्मा, कति राम्रो गुलाबी आँखा, लालुपाते ओठ, मिलेको कान, चट्ट चट्ट परेको, आहा, कति मजाले घाँस खाएको फेरि। अब चाहिँ म यहाँ भेनासँग बस्दैछु यहाँ डबल सिक्नुको लागि।
एक्लै छ हो र।
भगवान्ले रक्षा गरिदिनु होला मलाई। अँ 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 अँ
त्यसो नगरी क्लोज तान्नु भन्न।
ल ल, सिकाउँदै हुन्छ है, सिकाउँदै। बटानु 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 बटानु। होइन, नहान्नु, close close close. Gear down गर्ने अनि घुमाउने हो क्या। दामी कुदाउँदै हुन्छ, दामी कुदाउँदै हुन्छ। लडाइँ हुन्छ कि के हुन्छ। अब चाहिँ बाइक पनि सिकिसकेर पनि अब भेना खतरा भइहाल्नु भयो। अब हामी जाँदैछौँ घरतिर, अब घरतिर फर्किनु पर्ने हुन्छ। अब चाहिँ नाइस सुँगुरको मासु लगेर जाँदैछौँ दाइकोमा। अब ल्याम ल्याम खानुपर्ने हुन्छ होइन हामीले चाहिँ। ल अब चाहिँ दामी मासु पनि लिएर आइसकेँ। यहाँनिर छ मासु चाहिँ, ल्याम ल्याम खानुपर्ने हुन्छ आज। हल्का रमाइलो गाइज।
कत्रो लिएको हो, आम्मा आम्मा आम्मा, उठा त उठा न, मर्किन्छ होला हौ हात हातहरू है, सुन न है।
छोरे त सही। ए
हात मर्किन्छ है।
अब दुःख सुखको मानो हो, कस्तो दामी बोसो हाल्दैछ आज।
थप्नु पऱ्यो भनेर हेर्नु राखेको कस्तो हानिदिएको।
ए मैले खाएको छुइनँ, त्यहाँबाट हाल्नु न छोरी। आइ
खाऊ खाऊ खाऊ।
कति पऱ्यो नभए चाहिँ म्याकुरी खाने बेला थियो, कस्तो थप्नु पर्यो?
कस्तो गरम भएको यहाँ हेर्नु न।
थोरै त हालेको कि 10वटा पुरी खाएको नि त मैले, दाँत रुच्दैन कि भनेर भात खेर खानु भन्दा त बरु छुन थोरै खान्छु
अँ
मासु गोजीमा नै हालिरहेको छ त अलिकति।
भनेर।
भाइले थोरै खान्छ भनेर थाहा छ त दादाहरूलाई।
नै
मासु थोरै होइन, पकायो पकायो। अघि हामी अलिकति मासु जाँदाखेरि यसले त्यहाँ घरमा पारबाट दिइसक्यो जस्तो लाग्यो म त।
चाखेर हान्नु न,
कसलाई?
घरमा यसको आफ्नै घरमा मम्मी भनेर
चाखेर हान्नु न, ए चाखेर भन्नु न त्यहाँ कस्तो
ओए मासु हो जस्तो घाममा राखिदियो भने पनि खाइन्छु म।
भन्नु, चाख्नु न त्यो कस्तो छ।
किन चाहिँ चाख्नु? के मिठो छैन भने चाहिँ फ्यालिदिनु?
भाइले कस्तो, ए ल ल छोडिदिनु
दामी छ।
भन्नु त्यहाँ दाइलाई चाहिँ भनेको।
मैले दामी छ हेर्दाखेरि यस्तो दामी पकाएको छ। ल है खाइमै दुःख सुखको माना।
झन् टेस्ट गरेपछि कस्तो हुन्छ होला?
एक गाँस हान्दै त
कस्तो छ मासु टक्क हालेर गममा हाल्नु।
Nice nice
spin भन्दै नि त।
nice nice.
ल भेरी गुड।
इङ्ग्लिसमा निसन साथीलाई मासु पकाएकोमा मिठो मासु पकाएकोमा के कुरा।
अँ इङ्ग्लिसबाट ल।
Thank you, thank you very much चक्लेटी साथी, ए चक्लेटी bestie,
bestie bestie छोरी मान्छेले भन्छ, अलिक अर्को भन न।
Best of luck.
अँ ए ल ल।
ल अब चाहिँ म दाइकोबाट खाना खाएर नै आइसकेँ, आनन्द भयो। आम्मामा, आजको भिडियो यहीँ एन्डिङ हुन्छ। सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। You not thirsty गरौँ। Bye bye guys.